खनाल पनि आयो, फकाउने त्यो नवीन घिम्रे भन्ने पनि आयो, सारा चिज आयो। त्यहाँ पैसाको हिसाब किताब चलखेल अब 10,000देखि क्षतिपूर्तिमा आयो बाबुले त्यही।
फकाउनेले पनि फका हो भन्नेमा पुग्यो, लानेले पनि मैले लया हो म बेहोर्छु भन्नेमा पुग्यो।
आफ्नो बुहारी चाहिँ यहाँ आफ्नो छोराको बिचल्ली बनाएर मलाई थप्पड दिएर पठाउँथ्यो, मलाई बोलाएन त्यतिखेर। मलाई त्यसै चादर रुस उठेको थियो।
अब हिरो स्टाइलको, बडा हिरो स्टाइलको केटाले अब पहिला फोन गर्ने गरे रहेछ।
पूर्ण स्थानीयवासीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र पीडित भनिएकी चेलीको ससुरासँग, पहिलाको ससुरासँग कुरा गरियो, हामीले सासूसँग कुरा गरियो र उहाँको श्रीमानसँग हाम्रो कुरा गर्ने प्रयास सफल हुन सकेन, उहाँले बोल्न चाहन्न भन्नुभयो र एकजना अर्का महानुभावलाई मैले भेटेको छु। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते बाबु, मेरो शेषनाथ भट्टराई।
भट्टराई हुनुहुन्छ, घर यतै हो,
हजुर, घर यहीँ हो, यहीँ उतापट्टि।
उतापट्टिको घर। यहाँ सुन्नुहोस् न, के भयो भने यो अब करिब करिब हामीले कुराहरू चाहिँ बुझिसक्यो, सबै कुराहरू बुझिसक्यो एक किसिमले, तर यो यहाँ चाहिँ अब झगडा पनि केही पनि नहुने, सबै राम्रै थियो, सबै मिलिराखेको थियो भने उहाँ चाहिँ त्यसरी भागेर चाहिँ किन जानुभयो होला?
हजुर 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 हजुर।
तपाईँको के छ भनाइ यसमा, कस्तो बुझ्नु भएको छ तपाईँले?
अब यो मैले बुझेसम्म चाहिँ अब बिहे गरी हाल्ने बेला नै भएको थिएन छोराको, ऊ त्यही हो
हजुर, होइन त्यसो त छोरीको पनि बिहे गर्ने बेला भएको थिएन।
भएको थिएन। अब कसरी मिलाए के गरी मिलाए, राम्रै बिहे हर्क मनले चाहिँ जेठो छोराको बिहे गरे, बुहारी भित्र बाहिर पढाउन हाले, सबै कुरा हामीले चाहिँ देख्दाखेरि छोरीकै व्यवहार गरे देखिएको थियो, सबैलाई थाहा छ यहाँ छरछिमेकलाई।
हजुर
अब ऊ कसरी चाहिँ त्यस्तो चाहिँ पीडित हुन गई, किन गई, त्यो कुरो हामीलाई पनि आश्चर्य लाग्यो। यस्तो राम्रोसित चाहिँ यसलाई चाहिँ छोरी तुल्यसित पाले बुहारी यसरी हिँड्यो अरे भन्दाखेरि यहाँ कार्य पनि थियो, हामी सबैलाई निमन्त्रणा थियो। यसरी हरायो भने यहाँ त अब रुवाबासी नै भयो। खोजी खबरमा बेलुका गए, बेलुका गएपछि फलाना ठाउँमा चाहिँ बिहे गरेर गए अरे भन्ने कुरो चाहिँ प्रमाण पाएछन् केटाहरूले।
हजुर
र त्यो ठाउँसम्म चाहिँ गएछन्। गएपछि रतेली भइरहेको छ अरे, ढुङ्गामुढा गरेर यी फर्केर आएछन्। फर्केर आएपछि अब उसलाई चाहिँ फकाउने एउटा केटोहरू चाहिँ ऊ त्यो डाँडाको, ऊ त्यो बादल भएको ठाउँको अर्को डाँडाको उसले लान्छु भने रहेछ।
हजुर, पारी अर्को डाँडा।
उससित भेला भइसकेपछि उसले के कति कारणले फेरि अर्को सिँगारेर राखेर चाहिँ सोझो सिधा एउटा केटो
हजुर,
योसित बिहे गर भनेर उसलाई बिहे गराएछ मन्दिरमा लगेर, राम मन्दिरमा त्रिशुलीमा तोरिन।
होइन योसँग बिहे गर भन्दा गर्ने, योसँग नगर भन्दा नगर्ने, कस्तो भयो?
त्यही त अब त्यो कस्तो दिमागको हो त्यो अब यहाँ हजुरहरूले पनि बुझ्नु न, कच्चा दिमाग भयो।
अलिक कच्चा दिमाग हो त्यो। हजुर
अब त्यो कच्चा दिमाग नभए यो जात्रै हुने थिएन।
हजुर, होइन यहाँ त बिहे भएको थियो, 18 महिना करिब यहाँ बस्नुभयो, तर बिहे दर्ता किन गरिदिनु भएन तपाईँहरूले, नागरिकता किन बनाइदिनु भएन उहाँको?
होइन, त्यो चाहिँ कुरो त अब परिवारले जान्ला, उसले बनाइदियो भनेको थियो कि थिएन, बनाउनलाई चाहिँ मन नभएको बनाउने समय थियो कि त्यो विषयवस्तुलाई चाहिँ हामीलाई जानकारी छैन। हामीलाई जानकारी भएको कुरो चाहिँ बाहिर हेरेर देख्दाखेरि यहाँ मर्नुपर्छ, धरती छोड्नुपर्छ एक दिन, अपराध बोल्नु छैन, छोरी जसरी पाले हो, देख्दाखेरि रमाइलो हामीलाई पनि, छुनुमुनु बुहारी भित्र बाहिर राम्रै बोली बचन सबै कुरो ठिक थियो।
तर घरमा बाहिरबाट देख्दा चाहिँ परिवार एकदम ठिक थियो। हजुर हजुर,
त्यो भएपछि अब पत्ता लगायो फलाना लयो, यसरी राम मन्दिरमा बिहा गरेर चाहिँ नि लगेको फोटै छ अहिले मोबाइलमा हेर्नु होला। यस्ता किसिमले लगेर भित्र्याएर त्यहाँको रीतिरिवाज गरेपछि पछाडि अनिखेरि यिनीहरूले चाहिँ नि अब मान्छे हरायो भनेपछि त चौकीलाई जानकारी दिनु पर्यो। चौकीलाई जानकारी दिएपछि चौकीले त्यो मान्छे झिकाएछ, त्यो फकाउने पनि लाने पनि, अनि यिनीहरू पीडित पक्ष पनि गएर भेला भइसकेपछि
ठिक छ ठिक छ,
अनि त्यहाँ कुरो भएछ। त्यहाँ भए चाहिँ कुरो सुने मात्रै हो, हाम्रो नजरले देखाएको चाहिँ होइन।
हजुर।
त्यहाँ कुरो भएपछि मैले लगेको हुँ, मैले गल्ती गरेको हुँ, फलाना श्रीमती भन्ने कुरो मैले थाहा पाइनँ र म लान्छु, मैले बेहोर्छु, म जे परे नै बेहोर्छु, अब यो 4 महिना 5 महिना गर्यो भने त्यो मेरै हो भनेर उसले स्वीकार गरेर चौकीबाट पनि जिम्मा लिएर चाहिँ नि गएको भन्ने कुरो यहाँ बेलुका प्रमाणित हुन आयो। यही सुनाए दाजुभाइहरूले। त्यसको अनि त्यो समय बित्दै गएर चाहिँ उस जब बच्चा गर्भिणी बच्चा जन्मियो, अनि जन्मेपछि फोन गरेर ल तेरो नासो लिन आइए भन्ने खबर आएको आइया भएपछि प्रहरीले उता होइन भनिसक्यो भाइले मलाई उहीँ कार्यालयमा बोलाएर लयो के अरे प्रशासनले भनेर चाहिँ भन्ने कुरोसम्म भयो। पछाडि फेरि पनि बोलाएर अनि यिनीहरूले कुरो राखेका छन्, हामीलाई मात्रै होइन उनीहरूलाई पनि बोलाउनु र छलफल गराइदिनुहोस्, त्यो लानेलाई पनि फकाउनेलाई पनि चौकीको प्रमाण पनि बुझ्नुहोस्, हामीलाई पनि राखेर चाहिँ दुई थरी राखेर छलफल गरोस् भनेर चाहिँ आएपछि बोलाएछ चौकीले र अनिखेरि यहाँ पनि बोलाउट भयो। हामी पनि गयौँ, एउटा गाडी नै रिजर्भ गरेर गयौँ, योभन्दा नि डबल गयौँ मान्छे डिएसपी कार्यालयमा।
गएपछि प्रशासन फाँटमा महिला असै रहेछन्, त्यहाँ गएर चाहिँ कुराकानी भयो। भएपछि फकाउनेले पनि फका हो भन्नेमा पुग्यो, लानेले पनि मैले लया हो म बेहोर्छु भन्नेमा पुग्यो। अब तैँले यति चाहिँ बिजोग गरेपछि तैँले चाहिँ यसको चाहिँ सुत्केरी सिँगार चाकर गर्नलाई तैँले पैसा दिनुपर्छ भन्ने कुरो त्यहाँ आयो। 10,000बाट बोल्दै 80,000मा पुग्यो त्यो फकाउने चाहिँ केटो, कुरो मिल्यो होला भन्ठानियो। अनिखेरि त्यो बच्चा अब हामीले चाहिँ कानुनले चाहिँ बच्चा छुटाएर लानुहोस् भन्न मिल्दैन, जुन त्यो असै हिसाबले मिल्दैन, कानुनले पनि दिएन, धर्मले पनि दिँदैन।
हजुर
तपाईँहरू बाहिर बाहिर कुरो मिलाउनुहुन्छ भने त्यो तपाईँहरूको कुरो हो, नत्र भने केही समय उसले लगेर चाहिँ लालन पालन गर्नुपर्छ, त्योभन्दा पछाडि तपाईँहरूको हो र स्वीकार गर्नुहुन्छ भने त्यसरी लाँदा हुन्छ। यो भित्र चाहिँ हामीले मिलाउन मिल्दैन, तपाईँहरू बाहिरै मिलाउनुहोस् भनेपछि हामी बाहिर सबै निस्क्यौँ। निस्केपछि कुरो हामीले के राख्यौँ भने उसैलाई भलाइ हुने कुरो राख्यौँ। यो 3 महिना 4 महिना तँ पाल्दे, ल हामी नै लैजाउँला, ल हाम्रै हो, खर्च पनि दिउँला, 20-50 हजार रुपियाँ तँलाई खर्च पनि दिउँला, अब सुकेरी खर्च दिउँला भन्दाखेरि मलाई यो चाहिएन, लिएर जानुहोस्, म त पढ्नु छ, मैले मेरो जिन्दगीमा मैले अब मेरो खुट्टा टेक्नु छ, मैले पढ्नु छ, मैले समय पढ्न पाइनँ, अब पढेर आए उसले पढ्न पाएन भने त्यहीँ झुटो सरासरी बोली हाम्रो अगाडि। र यो मलाई अझै यो चाहिएन भनेपछि त्यहाँ लस्करै बसेका महिलाहरू थिए, यहाँ गाउँबाट गएका नि, त्यहाँ पनि सदरमुकाम अब चाहिँ प्रशासनमा तपाईँलाई 12-13 दिनको बच्चा छुटाएर चाहिँ लैया भन्न चाहिँ तपाईँलाई माया लाग्दैन, सक्नुहुन्छ दिन भनेर सोधे त्यहाँ दिदीबहिनीहरूले। सक्छु नि भन्न, सक्दिनँ नि भन्न, हजुरआमा चाहिँ ल्याएकी थिए, हजुरआमाले ल्याएर यहाँकी चाहिँ हजुरआमा कहाँ फ्लात्त फालेर ल जेसुकै गर्नुहोस्, यो तपाईँहरूको नासो हो भन्दाखेरि हिँडेपछि अब हाम्रो रहेछ भने अब हामी लाने, बाटामा त भेटा त लगेर पालेर चाहिँ नि 10 तरहका सन्तान हुन्छन् भने यो हाम्रै हो, अब 5 महिना गर्नु बोकेर गएको त हामीले भन्नु पर्यो, अर्कैको रहेछ भने पनि प्रमाण त छैन नि अर्का भन्न भनेर स्वीकार गरेर ल्याएको। हजुर सत्य कुरो चाहिँ यो हो, हामीले बुझेसम्म जानेसम्म ऊ मातिएर हिँडे कि ऊ पुलपुलिए कि उसलाई कसरी फसायो त्यो कुरो यसो पछि बुझ्दाखेरि त्यो केटासित ऊ पढ्न जाने यहाँ ऊ त्यहीँको उसित चाहिँ सम्पर्क रहेछ हाम्रो शङ्कामा है।
ए
अब त्यो भगवान् जाने शङ्का लिँदाखेरि उसित जाने आउने फोनफान पनि भइरहन्थ्यो अरे, अरू अरू यहाँ दिदीबहिनी उसँग जानेले पनि उसले फोनैमा मात्रै व्यस्त हुन्थ्यो भन्ने कुरोसम्म रिपोर्टमा आयो। त्यसो गरेर ललाइ फकाइ गरेर यो ऊ गएकै हो। अब यो अहिले 70 वर्ष उमेर भयो, न हाम्रा जिजु बराजुले यस्तो भए कुरा सुनाउनु भयो, न हामीले देख्न पायौँ, यो त आश्चर्यको कुरो पर्यो। अब ऊ गएकै हो, लगेकै हो, सुटुक्क भएर गए पनि होइन, बाहुन राखेर के अरे चाहिँ मन्दिरमा राम मन्दिरमा भगवान् साक्षी राखेर 10-20 जना मान्छे लिएर गएर त्यहाँबाट माइक्रो रिजर्भ गरेर घरमा गएर हाम्रो रीतिरिवाज अनुसार सासूलाई चुल्ठो जोडाएर पाथी मानु पाथी भरेर रतेली खेलेर भोज खाएर त्यसरी गए बुहारी। अब त्यो बुहारी भन्न सकिने त ठाउँै हाम्रो आधार केही पनि छैन। अब हाम्रो नासो हामीले जिम्मा ल्यायौँ, त्यो विषयपट्टि उनीहरूलाई टेन्सन भएन। अरू कुरो कहाँबाट के गरेर उसले चाहिँ न्याय पाउने हो, न्याय पाउने ठाउँ रहेछ भने खोजोस्। हाम्रो नजरमा र तपाईँ हाम्रो नजरमा चाहिँ र समाजको नजरमा र धार्मिक दृष्टिले हेर्दा पनि ऊ हामीबाट चाहिँ मरेकै तुल्य भएर गएको, त्यसको कुरो गर्नु अब यो सोध्न आएपछि भन्नु पर्यो। एलर्जी भइसक्यो, मानव हो, इज्जत छ, हजुर पनि एउटा आमाको छोरो, हजुरको पनि श्रीमती छ, हजुरको पनि छोरो जन्मिया छ, भोलि बुहारी हुन्छ, यो एउटै पीडा हो, यसरी सोच्नु पर्यो। र यहाँ सरासरी आकृति यो सोझो परिवारमा बन्दुक हाने कसरी हाने जान्न सकिने, यी जम्मै गाई प्राणी हुन्।
यो कसले हना
मेरो रामकृष्ण भट्ट, खिस्पाङ गाउँपालिका, वडा नम्बर 5। र यो जुन घटना छ नि, यो घटना चाहिँ मेरो दाइको छोराको हो, मेरो आफ्नो दाइको छोराको।
ए दाईको छोराको भनेपछि हजुर के थाहा छ यहाँलाई चाहिँ के कस्तो थियो, कस्तो खालको व्यवहारहरू हुन्थे?
हजुर,
यहाँको समग्र कुराहरू बुझ्दाखेरि स्थानीयवासी सबैको कुरा बुझ्दा चाहिँ यहाँबाट धेरै नै राम्रो व्यवहार भएको सरल सहज परिवार हामीले पनि भेटायौँ र यहाँले चाहिँ कस्तो देख्नुहुन्थ्यो?
एकदमै। किन भन्दाखेरि मेरो त अझ सबभन्दा नजिकको रिलेटेड भनेको मेरो आफ्नो फ्यामिली हो यो, होइन।
हजुर
यो फ्यामिलीमा जुन एउटा केटी पक्षले पाउनुपर्ने एउटा माया ममता, शिक्षा दीक्षा आदि इत्यादि कुराहरू चाहिँ सबै कुराहरू प्राप्त भएको चाहिँ अनुभव मैले गरेको छु र मैले पनि हरेक पटक चाहिँ मैले आफ्नो नजरमा के देखिरहेको छु भने मेरो परिवार नै हो यो र मैले पनि आवत जावत गर्दाखेरि सबै कुराहरू छैन यथार्थ रूपमा जुन एउटा मानवीय हिसाबले एउटा बुहारीलाई गर्ने व्यवहार चाहिँ यो फ्यामिलीबाट मैले पाएको हुँ।
हजुर
तर मैले मिडियाबाट के पाएँ भनेदेखि जस्तै एउटा महिला हिंसाका कुराहरू आए, त्यसपछि गएर दाइजो प्रथाका कुराहरू आए, जस्तै अब तपाईँको चाहिँ अब जस्तै एउटा चाहिँ मेडिसिन प्रयोग गरेर एउटा अचेत अवस्थामा मलाई अर्को ठाउँमा पुर्याइयो भन्ने किसिमका कुराहरू आयो र एउटा नागरिकताको विषयमा यो 4-5वटा कुराहरू जोडिएको मैले अवस्था देखेको छु। ठाउँबाट किस्पाङ वडा नम्बर 5 को अर्चले भन्ने ठाउँबाट जुन पूर्वमा बिहा गरिसकेपछि त्योभन्दा पश्चात अर्को ठाउँमा विवाह गरेर जाँदाखेरि मैले मिडियामा के पाएँ भनेदेखि म चाहिँ अचेत र बेहोस अवस्थामा मलाई रसुवा जिल्लामा पुर्याइयो भन्ने किसिमका जुन कुराहरू छन् यो चाहिँ सरासर गलत छ।
उहाँले भन्नुभएको थियो।
यदि बेहोस अवस्थामा यदि लगिएको थियो भने त्यसको भोलिपल्ट किन हस्पिटलमा गएर त्यसको चाहिँ चेकअप गरिएन, जाँच किन गरिएन, कुन मेडिसिन कुन व्यक्तिहरूले चाहिँ प्रयोगमा ल्याएर उसलाई बेहोस गराएको थियो, एउटा कुरो यो सरासर गलत छ। अर्को कुरो हेर्ने हो भनेदेखि मनोकामनाको किस्पाङ वडा नम्बर 5 मा अहिलेसम्म दाइजोको विषयमा कुनै पनि खालको यो अलिकति किस्पाङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ अलिकति शिक्षित भनेको यो भेग पनि पर्छ र फेरि शिक्षित छैनन् भनेर मैले वडा नम्बर 5 लाई भन्न खोजेको होइन, सबै छन्, त्यसमा पनि अलिकति यसको चाहिँ पर्सेन्टेजको आधारमा यो भेग अलिकति बढी नै शिक्षित भएको कारणले गर्दाखेरि अहिलेसम्म दाइजो प्रथामा कुनै पनि दिन यहाँ अहिले 300-400 घर धुरी छ, कुनै पनि दाइजोको विषयमा कुनै पनि महिलालाई कुनै पनि हिंसा, दाइजोको विषयमा कुनै पनि हिंसा गरिएको छैन, यो पनि सरासर झुट छ,
भनेपछि उहाँले जति पनि भन्नुभएको थियो त्यो सबै कुराहरू झुट छ भन्नुहुन्छ।
एकदम झुट हो। किनभनेदेखि जुन आफ्नो पूर्वजको विवाह गरेको घरमा नबसिकन आफ्नो मनोमानी हिसाबले जुन एउटा फ्यामिलीबाट जुन एउटा पाउनुपर्ने माया र ममता पाउँदा पाउँदै पनि आफू उच्छृङ्खल बनेर आफ्नो ठाउँ छोडेर ऊ अर्कोसँग विवाह गर्छ भने यो सरासर गलत नै हो, झुट नै हो, यो महिला गलत छ। मात्र एउटा केवल कुरो कहाँ जोडिया छ भने अहिले जुन नागरिकताको केसमा जोडिएको छ त्यो स्वाभाविक कुरो हो। जुन नेपालमा जन्मिएको जो नेपाली छ उसले नेपाली नागरिकता पाउनुपर्ने हक र अधिकार छ र त्यो चाहिँ अब कहाँबाट व्यवस्थापन हुनसक्छ? नेपालमा जन्मिएको नागरिकले नेपालबाट नागरिकता प्राप्त गर्न पाउनुपर्ने हक र अधिकार भएको कारणले अब यो जुन यो ठाउँबाट जुन यो किस्पाङको 5 नम्बर अर्चले भन्ने ठाउँबाट जब ऊ विवाह गरेर रसुवा जिल्लामा गइसकेपछि रसुवाको केटासँग विवाह दर्ता गरेर हुन्छ कि अथवा पहिले आफ्नो आमा बुबाबाट हुन्छ कि र उसले नागरिकता चाहिँ पाउनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ हाम्रो पनि सोचमा लागेको छ। किनभने ऊ नेपाली नागरिक भएर यो देशमा बाँच्न चाहिँ पाउनुपर्छ।
म त्यो बुहारी हराउँदाखेरि म घरमा पनि थिइनँ, म अफिसमै थिएँ।
हस्, हजुर
म 2-3 दिन भएको थियो अफिसमा बसेँ। अनिखेरि घर आउने दिन थियो, पूजा दिन थियो 2 गते। 2 गते आउँदाखेरि बाटैमा मलाई एउटा भतिजो भेट भयो। उसले भन्यो आज राति प्रकाशको दुलै यो पारिपट्टि खनालसित पहिलो गई, रातभरि सुत्न नि पाइएन, यस्तो बर्बाद भयो नि अङ्कल भन्यो। ओहो के हो यो त चाहिँदो कुरा होइन होला, नचाहिँदो कुरा होला, के भन्यौ तिमीले त बाबु भने मैले। होइन यो साँच्ची नै कुरा हो, तपाईँलाई नि मैले यस्तो ढाँट्छु त भन्यो। ओहो ल बर्बाद भयो। अनि कहाँ गई त पहिला भन्दा यो पारी, त्यसो भए देखियो होइन त मान्छे भने देखियो, ल ठिकै छ, अब गएको भए गइहाल्यो, के गर्ने त भन्यो। घर आयो अनि पिर नगर ठिकै छ, आज नदेखिए भए बर्बाद थियो, हाम्रो यत्रो ठुलो पूजा थियो, पूजामा कत्रो नोक्सान हुन्थ्यो, सारा संसार आएको थिए, रित्तै जानु पर्थ्यो, बाहुन बाजेहरू 12-13 जना बोलाइएको थियो, उहाँहरू रित्तै जानु पर्थ्यो, किताबहरू बोकेको थियो ती त्यसै नपढी फिर्ता गर्नु पर्थ्यो। मान्छे देखिएपछि त अब हाम्रो सबै काम सफल भयो, पूजा सकियौँ। अनि हामीले त्रिशुल बेत्रावती चौकीलाई जाहेर गऱ्यौँ। जाहेर कस्तो गऱ्यौँ भने फलानु खनाल के नाम हो, मलाई त्यति नाम पनि आउँदैन, फलानु खनालले यसरी लयो फलानुलाई के कस्तो हो भनेपछि बेत्रावती चौकीले तिनीहरूलाई नि बोलाएछ।
हजुर
अनि हाम्रो यहाँको नि एक दुईजना दाजुभाइहरू त्यहाँ बोलायो, पुग्नु भएछ। पुगेपछि अनिखेरि त्यहीँबाट ल के गरे हो त यस्तो हो भने मैले ल्याएँ, बिहे गरेँ, मैले फलानुको श्रीमती भन्ने जानिनँ, यसले अब बिहे गरौँ भने मैले बिहे गरेँ। अब आजदेखि म जे जस्तो पेट भए पनि जे जे भए पनि मैले स्वीकारेँ, मसित जा अब हिँड भनेर उसले डोर्याउँदै घर लिएर गयो। घर लिएर गएपछि बेत्रावती चौकीबाट अब ठिकै छ, अब उसको घरमा अब बिहे गरेँ, उसलाई त्यही मन पऱ्यो, गएँ, भइहाल्यो, अब केही पनि भएन, अब पिर नगर, अब जानु गई भनेपछि अनि पछि एक महिनापछि त्यसको बाबुआमा आयो। बाबुआमा आएपछि तपाईँको पेटको नासो के गर्ने कसो गर्ने भन्यो। अब हामीबाट पहिला गयो, न हाम्रो नासो हो, न उनीहरूकै नासो हो, न कसको नासो हो, त्यो कुरो अब भन्न सकिएन पहिलो जाने मान्छेको। अब कसको भन्ने, घरैमा बसे भए मेरो भन्दा त्यसरी बाध्यता भइहाल्थ्यो। हिँडेको छ अब यसको न उसको, तिमीहरूलाई अब जेसुकै गर, अब हामीलाई नसोध, हामीबाट गइसक्यो भन्ने पहिलोचोटि एकचोटि उसको बाबुआमा आउँदा यहीँ बसेँ गएँ। अनि फेरि दोस्रोचोटि अनिखेरि पछि फोन गरिरहने, फोन गरिरहने, ल ठिकै छ भनेर मेरो चाहिँ मोबाइलमा गर्थेँ अलिअलि फोन गरिरहने गरिरहने। अनि बच्चा जन्मेछ, बच्चा जन्मेपछि बच्चा जन्म्यो भने अब जन्म्यो नि जे जन्म्यो नि खनालसित पहिले गएको उही खनाललाई सोध, अब हामीलाई केही पनि नसोध, अब बच्चा भयो नि जे भए पनि अब हामीबाट गइसक्यो, अब हामी त बच्चा मात्र टिप्न आइँदैन पहिलाको बुहारी ल्याउँ भएन, गइसके बाजा बजाएर दुनियाँ भोज भतेर खाएर सारा रतेली खेलेर बेत्रवतीको चौकीलाई समेत भोज खान बोलाएर सारा इत्यादि गरेर एकजना दुईजनाले मात्रै देखाए होइन, रसुवा नुवाकोट बेत्रवती त्यो सारा बजारको मान्छेलाई देखाएर बिहे भएर गएको। उसको घर आएको त्यो छ यो पालि गएको दुनियाँ बाजा भनेर दमाई बाजा बजाए होइन, क्यासेट बजाए, रमाइलो गरे, गाना गाए, हा हो गरे, बाजा भने त्यस्तो बाजा हो।
बिहे भएर बाजा बजारै जानुभयो
अब किन गाडी रिजर्भ माइको भोज खाएर गएको।
भनेपछि गाडी रिजर्भ गरेर रतेली खेलेर भोज खाएरै गयो।
अब त्यो देख्ने त्यो त सब झुट्टा बोल्दैछ उसले, किन यो घर छोडेर गएपछि अब यो घरमा फर्किन्न, यो घरलाई त ताकेता दिएर लात हान्ने, ऊ त सानो बच्चा जन्मेको छ अहिले, त्यो बच्चामाथि त्यसको बाउ छोरीले चलखेल गर्दैछन्, तिनजना आमा सहित मिलेर त्यो बच्चामाथि चलखेल गरे हो, हामीमाथि चलखेल गर्दैछन्।
उहाँले नि एउटा कुरो कस्तो भनिदिनु भयो अरे?
यहाँ त्यसलाई पनि सपोर्ट दिने कोही होला हामीमाथिलाई। अब यहाँ यत्रो समाज आउनुभएको गाउँघरको दाजुभाइ दिदीबहिनी हाम्रो छरछिमेकी भने उहाँहरू नै हो, उहाँहरूलाई सोध्नुहोस्, कुनै दिन गाली गरिएन, कुनै दिन नराम्रो शब्द बोलिएन। एसएलसीको मार्कसिट झिक्न मैले नै गएर 3000 रुपियाँ तिरेर एसएलसी दिएकी चाहिँ पास भएछ, झिकेर ल्याइदिएँ। 11मा भर्ना गरिदिएँ, बुकहरू अब त्यहीँ लाइब्रेरीमा नलिकन के पसलमा गएर किनेर ल्याइदिने, कापी कलम इत्यादि सारा झोलामा ब्याग मोबाइल बोकेर उसले 24 घन्टा फोनै फोन तारो तार। उसलाई चाहिँ अब हिरो स्टाइलको, बडा हिरो स्टाइलको केटाले अब पहिला फोन गर्ने गरे रहेछ।
हजुर,
अनिखेरि त्यो हिरो स्टाइलको केटाबाट घिम्रे केटो परेछ, उसले लान मिलेनछ, ऊ घिम्रे भान्ने रहेछ। अनि त्यही छिमेकी बिहे नभएको त्यस्तै खालको एउटा केटालाई त्यहाँबाट उसले सार दिएछ। ऊ सारिसकेपछि अनि त्यो घर उसलाई र त्यो केटो नि पाइन, त्यो घर पनि नमिलिहाले। अनि यो भाँड भैलो मचाउँदै आएर अहिलेसम्म यो भाँड भैलो मचाएर तपाईँहरूलाई पनि बोला मिडियाले त्यस्तो त्यस्तो खबर ल्यायो, यस्तो जाँड खायो यता नदियो, फलानु गर्यो यता नदियो, फलानाले गर्यो यस्तो यता नगऱ्यो भनेर यसरी आयो।
हामीले खबर ल्याएको पनि होइन, हामीले त उहाँलाई भन्नुभयो त्यही हामीले सुनाइदियौँ।
हे यस्तो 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 गर्दा धेरै चित्त दुखाइ कुरा हो। कुनै हामीले त्योसित एक रुपियाँ दाम कहिल्यै पैसाको कुरा किन माग्ने, पैसा बुहारी पाएपछि हामीलाई उसै सन्तोक थियो भने हामीले पैसाको कुरै गरेकै छैन।
होइन, तपाईँहरूको परिवारले झुट बोले पनि यहाँनिर अहिले 40-50 जना गाउँले छन्, उहाँहरूले झुट बोल्नुहुन्न होला पक्कै पनि।
कुनै झुट यहाँ सारा समाज छन्, यहाँबाट यहाँ मात्रै झुट भए पनि अझ तुच्चेमा त्यसको पनि माइती गाउँको टोल छिमेकी र अरू त्यहाँ पनि गएर बुझ्नुहोस् मिडियामा, तिनीहरू गाउँले त आफ्नो चेलीको त पक्ष लिएला, त्यहाँ गएर नि झुट हुँदैन, कुरो एउटै हो। सारा चिज झुट गरेर हामीलाई बेमान गरेर हामीलाई छलेर हामीलाई रुवाएर हिँडेकी हो। अब त्यो के जान्ने हो त्यसकै बाउछोरीले जानु।
अनि बुवालाई तपाईँले चाहिँ दोषी देखाउनु भएको थिएन भिडियोमा पनि, सासू र लोग्नेलाई चाहिँ दोषी देखाउनु भएको थियो उहाँले।
अब मैले कहिले गाली त्यो देखाउनु उसलाई त मेरो छोरो कस्तो छ भन्ने मलाई एक एक थाहा छ, एकदम ज्ञानी छ, झुट्टा कहिल्यै गर्दैन, यहाँ सारा संसारलाई थाहा छ, जाँड रक्सी खाँदैन, चुरोट खाँदैन, केही नखाने मान्छेलाई जाँड रक्सी खान्छ।
हजुर,
उसलाई त साधु भएर उसले हेपेकी हो। ऊ धेरै चञ्चले रहेछ, धेरै उफ्रिने मान्छे रहेछ। त्यस्तो मान्छे अब हामीबाट अब उही बहिष्कार भई अब हामीले के भनौँ
एउटा कुरा नि बुवा, जब उहाँ जानुभयो नि, उहाँ गइसक्नुभयो, गइसके पछाडि अब उहाँले फेरि यो घरमा त फर्किन सक्नुभएन, तर उहाँले चाहिँ जुन 10 दिनको बच्चा पनि यहाँ दिनुभयो, उहाँले आफ्नो क्यारियरको लागि दिनुभयो भनेर एउटा आमाको मन कसरी मान्यो होला?
हो। त्यो कसरी दिए होइन, त्यो कसरी दिए यता सुन्नुहोस्।
हजुर
त्यो कस्तो थियो भने म अफिसमै थिएँ। अफिसमा मलाई हाकिम साहबलाई र अरू रेन्जर साहबहरूलाई अफिसको स्टाफलाई फोन आएको आइगऱ्यो प्रहरी कार्यालयबाट, किन ए भट्ट दाइ तपाईँलाई त फोन आइरहन्छ प्रहरीबाट, के हो कतै केही त भएन भन्, के हो नि खै आफ्नो त भने मैले, मलाई केही भए केही गरे जस्तो थाहा छैन, फोन आउन के भयो र भने है।
हजुर
अनि सही साहब लिनै आउनुभयो, जिल्ला एसपी कार्यालयको नुवाकोटको सही साहब लिनै आउनुभयो एउटा पुलिस लिएर।
हजुर।
अनि म ल पख्नुहोस् सर, म एकैछिन मेरो काम छ, काम सक्नासाथ म 10 मिनटमा आउँछु भने। आउँदाखेरि त्यहाँ अब त्यो केटीको यो सानो बच्चाको आमा, त्यसको त्यो बच्चाको आमा यो बुहारी, पहिला कि बुहारी भनौँ न भुपू बुहारी, त्यसको आमा अनिखेरि सम्धि, अब त्यो बच्चा लिएर एसपी कार्यालयको ढोकामा रहेछन्। म गएँ, नमस्कार गरेँ, किन मलाई बोलाउनु भएछ नि त भनेर सोध्नुभयो। तपाईँले यो यो कारणले बोला भन्दा यो यो कारणले उहाँ हामीलाई नबोलाउनुहोस्, अब जसले फकायो त्यसलाई बोलाउनुहोस्, जसले लग्यो त्यसलाई बोलाउनुहोस्, हाम्रो एक पक्ष हामीलाई मात्र के सोध्नुहुन्छ, हामीलाई सोध्ने ठाउँै छैन। निवेदन दिएँ म, अब हामीलाई दिए जसलाई दिए निवेदन स्वीकार्यौँ, ठिक छ आयौँ। अब उसलाई बोलायो भने भोलिपल्ट तिनीहरू आउनलाई के चान्स पऱ्यो, मिलेन। पर्सिपल्ट आयो, त्यो लाने खनाल पनि आयो, फकाउने त्यो नवीन घिम्रे भन्ने पनि आयो, सारा चिज आयो। त्यहाँ पैसाको हिसाब किताब चलखेल अब 10,000देखि क्षतिपूर्तिमा आयो बाबुले त्यहीँ नवीनसँग त्यहीँ एसपी कार्यालयको बाहिर प्राङ्गणमा। अनिखेरि 10,000 20,000 30,000 40,000 60,000 80,000 पुगेपछि अनिखेरि त्यहाँ मुद्दा फाँटको पुलिसले पनि त्यो कुरो बुझ्दो रहेछ। त्यो बुझिसकेपछि अनिखेरि ओहो यस्तो यस्तो ल के तपाईँले क्षतिपूर्ति दिनुपर्ने कुरो तथास्थ सबै देखाइदियो, उसले दिउँला भन्यो त्यहाँ चाहिँ, र त्यो उम्क्यो। अब त्यसले क्षतिपूर्ति पाए कि पाएन त्यो कुरो पनि थाहा छैन। अनि त्यो बच्चा लैजानुहोस्, जतिखेर नि बच्चा लैजानुहोस् भने यसो हेर्दाखेरि त्यही बच्चा ल्याए चाहिँ सन्तोक हुन्छ भने हामीले एकदम जतन गर्ने, सफासित पाल्ने, राम्रो गर्ने भनेर अनिखेरि सल्लाह गऱ्यौँ। अब घर बाटा फाले एउटा बच्चा त टिपेर ल्याएर बचाउन सके एउटा धर्मै हो नि, त्यो त आफ्नै घरबाट 4 महिना 5 महिना त पेट बोकेरै गएको हो। अब त्यो आफ्नै सम्झेर आफ्नै हो, जसरी नै अब त्यसलाई ल्याउने बचाउने भनेर त्यहाँ गए हामी जान नपाइकन कहिले बुझाउँला भनेर उनीहरू तयार परेर बसिरहेको छन्। 10 20 30 50 जना 60 जना त्यही एसपी कार्यालयभन्दा तल्लोपट्टि चोकमा सबैको अगाडि सर्लक्क होटेल अगाडि बच्चा दिएपछि अनि हामीले मेडिकल गऱ्यौँ बच्चालाई। मेडिकल गरेर सबै रोग व्याधलाई औषधि उपचार गऱ्यौँ, औषधि ल्यायौँ अनि ल्याक्टोसँगै किनेर ल्यायौँ, तातो पानीमा तताएर एकदम जतनले खुवाइराखेको छ। गाईको दुध बेला बेला अलिअलि खुवाइन्छ, एकदम जतन गरेको छ। एक थोपो बिरामी भए पनि छैन, सधैँ भएर आएछ बच्चा, हामीलाई त्यही खुसी छ। अर्को केही पनि अब के भनौँ, अब यस्तो तरिकाले ऊ गएको। तपाईँहरूलाई सत्य कुरो गर्दाखेरि त्यति हो।
आफ्नो बुहारी चाहिँ यहाँ आफ्नो छोराको बिचल्ली बनाएर मलाई थप्पड दिएर पठाउँथ्यो, मलाई बोलाएन त्यतिखेर। मलाई त्यसै तातो रिस उठेको थियो। कस्तो कुरा गर्नुहुन्छ नि, मान्छेलाई एउटा अचम्म परेको छैन त, मान्छेलाई मर्का छैन त। अब यस्तो बच्चा हेर्नुहोस्, अब अहिले के अरे 50 वर्ष उमेरमा चाहिँ यस्तो बच्चा लिएर बस्नुपर्ने भने त ठुलो कुरो हो।
हाम्रो घरमा लक्ष्मी आगिन हो दिन केही हुँदैन के, हामी हेरिहाल्छौँ नि, हामीले नसक्ने हो र।
लक्ष्मी त लक्ष्मी हो।
यो फरक सन्देश पो निस्किहाल्यो यहाँबाट।
अल्लारे बुद्धि रहेछ, ठिक रहेछ, छोरी त्यहाँ गएकी थिए, भोलिपल्ट बिहान यहाँ ल्याउनु किन सक्नु भएन? हामी भित्र आउँथ्यौँ, किन सक्नु भएन भन्दाखेरि मलाई बुद्धि आएन हजुर, बुद्धि आएन भन्ने चाहिँदै नचाहिने कुरा आमाको पनि गल्ती नै रहेछ। मैले त पछाडि उहाँ चौकीमा गएर देख्दाखेरिमा त्यस्तो बच्चा हामीलाई के भने कि मैले पढ्नु पाइनँ, मैले के अरे के जाँड खाने, मलाई के अरे ऊ दिएनन्, मलाई चाहिँ के अरे के जाँड खाएर हिँड्ने, आएर कुट्ने पिट्ने भन्यो है। अनि सासु चाहिँले के भन्यो भनेदेखि ल मेरो आँखा जुदा, मैले मेरो छोरालाई तँलाई कुन दिन कुटे आँखा जुदा त भन्दाखेरि घोप्टो परेर रुन थालेँ। झुट कुरा हो यो कुरा, किन हामी यहाँ संस्थामा छौँ, 100 200 जना हामी सदस्य छौँ। मैले यहाँ आएर चाहिँ के भन्थेँ भने नानी तिमी समूहमा बस, तिमी खालि भित्र मात्रै बस्ने होइन, सबै दिदीबहिनीहरू त्यहाँ आउँछन्, सबै हामीले तिमीलाई सुधार्न पर्यो भन्दाखेरि मलाई त आउन्न, म त कहीँ बस्दिनँ।
हजुर, सुधार भनेर के सुधार गर्नु पर्यो?
सुधार भनेको कुरो कस्तो भने एक्लै धुमधुम्ती बस्ने, पढ्नु मात्रै जाने, दिदीबहिनीबाट सबै त्यत्रो दिदीबहिनीबाट ऊ एक्लै यहाँ बस्नु त हुँदैन नि त।
हजुर
उसलाई के भएको रहेछ, अब उसले अब अर्कोपट्टि उसको कुराकानी भइरहेको रहेछ कि हामीलाई थाहा थिएन। अब यिनीहरूले जतिखेर पनि के लिएर आयो भन्दाखेरि बुहारीलाई खानेकुरो भनेको छ, लुगा फाटो लिएर आएको छ है। हामीले सत्य बोल्नुपर्छ, हामीले धर्म छोड्नु हुँदैन। उसलाई अलिकति बिगारेको आमापट्टिबाट पनि हो रहेछ, किनभने छोरीले त्यस्तो गरिसकेपछि हामी जस्तो चाहिँ मैले भने हामी जस्तो छोरी भएको भए ऊ अल्लारे ठिक छ, 18-19 वर्षमा त अल्लारे हुन्छ नि त, कहाँ जाउँ के गर्नु कसो गरौँ भन्नुहुन्थ्यो। त्यो आमा चाहिँले भोलिपल्ट यहाँ लिएर आएको भए हामीले बाध्यता भएर यो समाजले हामीले यहाँ राख्नु पर्थ्यो पर्ने थिएन ल भन्नुहोस्।
हजुर
उहाँलाई ऊ आमा चाहिँ भन्ने 3 दिन 4 दिन बसिया भन्ने, अनि अब अनि त्यहाँबाट अब त्यो केटाले म लान्छु भन्दाखेरिमा ऊ घोप्टो परेर त्यहाँ जाँदै जान्न भन्ने हाम्रै अगाडि भन्ने। अनि नानी, अनि मैले के भने तिमीलाई कुन चाहिँले फकायो नानी, त्यो फकाउनेलाई च्याप्प समात त, त्यसलाई समात, त्यसलाई नछोड नानी, तिमीले बुद्धि बिगारिहाल्यौ। हेर आइमाईको जिन्दगी जसको पनि त्यस्तै हो, तिमीले नचाहिने कुरा बोल्यौ, हामीलाई एकदम पीडा लागेको। अब ऊ र हामी एउटै हो महिला होइन, त्यो फकाउनेलाई चाहिँ कारवाही गर्नुपर्ने र त्यो आमा चाहिँलाई कारवाही गर्नुपर्ने हो।
हजुर,
मैले देखेको थिएँ भोलिपल्ट यहाँ ल्याइदिए भए हाम्रो यत्रो कार्यमा चाहिँ भइदिए भए हामी समाजले चाहिँ यिनीहरूले होइन भन्न पाउँथे त ल भन्नु न, होइन भुँडी भइसकेको बुहारी हामीले होइन भनेर हामी भित्राउँथ्यौँ नि त।
पाउँदैन।
उनीहरू मजाले लर के अरे उहाँ घरमा लर माइतमा लर राख्ने, अनि पछाडि लुरु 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 यहाँ आएर चाहिँ लान नभएका यहाँ आएर चाहिँ भात पकाएर भात खाएर जान सक्ने, म भएको भए गाला पड्काएर पठाइदिन्थेँ। हेर्नुहोस् अहिले अलिकति त आमा बाबुको पनि त हुन्छ नि ल भन्नु न। अब मेरो पनि छ, उता आमा जाने भन्दाखेरि हजुर मेरो त्यस्तो बुद्धि आएन, मेरो दिमाग आएन, म चौकीमा आइसकेपछि अनि उसले जे पनि बोली, अनि चौकीमा बोलेपछि के भन्नुभयो उहाँको चौकीमा छन् यो मान्छे चाहिँ के जस्तो रहेछ हौ, त्यस्तो बच्चा ल अहिले लैजा भने मलाई। अनि नानी तिम्रो यो बच्चा हामीलाई दिन सक्छौ त, हेर तिम्रो बच्चा तिमीलाई घाउ लाग्दैन भने चाहिँ मैले पढ्न नि पाइनँ, के गर्ने मैले पढ्न नि पाइनँ लैजा भनी। अनि भनेपछि ऊ चौकीमा पनि उनीहरू दौँ परे, यो मान्छेले चाहिँ अब पागल भनेर पागल पनि होइन होइन। अनि त्यो आमा चाहिँले पनि त्यस्तो कुराहरू
अनि आमा चाहिँले के भने त्यतिखेर भने
आमा चाहिँले पनि के भन्यो भने मलाई अब तँ के गर्नुपर्छ तँ त्यही गर, मलाई थाहा छैन भने आमा चाहिँ।
त्यो चेहरा आमा चाहिँले के भने हजुर पुलिस चौकीमा हजुर मेरो छोरीलाई कसैले मन बिगारिदियो रहेछ, त्यस्तो मुनि लगाइदियो रहेछ, मुनि बिग्रिएर मेरो छोरी उहाँ गएर चाहिँ मैले उहाँलाई गएपछि अनि फेरि त्यहाँबाट माता भाठा लिएर गएँ।
हो मुनि लगाइदिए रहेछ।
अनि माता भाठा लिएर गएपछि बल्ल मेरो छोरीको चेत आएर मेरो म कहाँ छु अहिले मम्मी भनेर भनी मेरो छोरीले भनेर भन्नुभयो। अब चौकीमा त्यत्रो मान्छे छ नि त।
चौकी भन्नुभयो त्यो गल्ती पुरा आमाको हो।
अनि फेरि उहाँले भन्नु अझ के भन्छ चौकीमा भन्नुभयो भने होइन तपाईँको छोरीलाई अब कसैले मुनि बिहारे होइन, तपाईँको छोरीलाई फेसबुकले बिहारे हो, तपाईँले यस्तो चाहिँ कुरा नगर्नुहोस्, यस्तो कुरा चाहिँ नगर्नुहोस्, माता पिताको कुरा चाहिँ गर्नु पर्दैन, तपाईँको छोरी फेसबुकले बिग्रिया हो,
यो माता पिता भन्दा नि फेसबुक पिताले बिगाऱ्यो भन्नु
हो
फेसबुक पिताले बिहारे भनेर भन्नुभयो कि उहाँ नि
चौकीबाट
चौकी।
चौकीमा।
रिपोर्ट उहाँले भन्नुभयो। उहाँले भन्नुभयो भनेदेखि आमाको एक गल्ती हो, अल्लाहले हुन्छ, अब भोलि हाम्रो छोराछोरी नि हुन्छन्, हाम्रा बुहारीहरू पनि होलान्, अलिकति त आमाले सुधार्न पर्छ।
त्यस्तो
आमा चाहिँ कामै रद्दी कामै नलाइने रहेछ। हेर्नु आमाले बिहारे हो।
हामीले रिस गर्नु भयो।
त्यस्तो भएपछि ल 3 दिनसम्म यहाँ लिएर आएको भए हामी यो समाजले यिनीहरूलाई बोल्न दिन्थ्यौँ, हामी भित्र आउँथ्यौँ नि।
हजुर, कति दिनमा आउनुभएको खास उहाँ गएर?
1-2 महिना पछाडि यहाँ आएको त कति 22-23 दिनको दिन होइन, उहाँ आएर अनि यो के अरे उहाँ गाडीमा हेर्नुहोस्
उहाँले त हामीलाई के भन्नुभयो भने एक दिन मात्रै बस्नुभयो, अर्को दिन त आउनुभयो भन्नु।
कहाँ आउने नि मुखै भनी ल मुखको अगाडि भन्नुहोस्, म अगाडि भन्छु 4 दिन चाहिँ बसेकै हो, अनि त्यहाँबाट काठमाडौँ गएर बस्यो भने
अनि उसले लिएर गयो अरे बुढो चाहिँले, उतापट्टिको बिहे गरे बुढो चाहिँले लिएर गयो अरे काठमाडौँ लिएर आउनु चाहिँ भनेर बोलाउनु भयो अरे सम्धीले। अनि त्यहाँबाट काठमाडौँ लिएर गएपछि अनि उहाँहरू बसेको ठाउँमा ज्वाइँले लिएर गएपछि अनि खानासाना खुवाएपछि त तेरो काम छैन, त आजदेखि मेरो सम्पर्कमा नआइय भनेर अनि फेरि खानासाना खुवाएर नि त्यसो भनेर पठाउनु भयो अरे भनेर त्यही मान्छेले भने हो चौकीमै।
अनि म
अनि अहिले चाहिँ तपाईँहरूलाई दोष किन त फेरि? उहाँ त गइसक्नु
होइन
होइन त्यो
भएको रहेछ।
उहाँहरू झुट कुरा हो।
के किन दोष हो त्यो चाहिँ थाहा भएन होइन।
उहाँले अनि के भएछ भने छोरी त्यस्तो छोरीको चिन्ता भएको मान्छे हातभरि पालिस, ओठा लिपस्टिक, सिन्दुर, हातभरि चुरा लाएर यहाँ आए। हामी सबैजना साँझ योभन्दा अलि अबेला हामी कुद्यौँ, हामी गयौँ होइन।
हजुर
हामीले त्यस्ता व्यक्ति चाहिँ हामीले यहाँ भित्र हुल्छौँ भनेदेखि हामीले जे जे गर्दै पनि भयो नि, हामी पनि अन्त गएर अलि दिन बसेर चाहिँ यहाँ आएर बस्नु पाइँदैछ नि त होइन भने यस्तो त हाम्रो इज्जतको कुरा आउँछ, उनीहरूको कुरा आउँदैन, यो गर्न मिल्दैन भनेर हामी चौकीमा गयौँ।
हजुर
अनि हामी चौकी जाँदाखेरि उहाँलाई चाहिँ उहाँ अनि उसलाई चाहिँ उता हामीले पठाइदियौँ, बेलुका पठाइदियौँ। अनि पछाडि अनि हामीलाई मलाई नै बोलाए। अनि बोलाउँदाखेरिमा यस्तो यस्तो भएको भन्दाखेरिमा मेरो गल्ती एक नम्बर गल्ती आमाको, हेर्नुहोस् हो अल्लारे बुद्धिको हुन्छ, आमा जाने भोलिपल्ट पर्सिपल्ट ल्याउनु पर्दैन, कहाँ कहाँ लडेर नचाउने।
होइन रातारात ल्याउनु पऱ्यो नि, 3-4 दिन रात ल्याउनु किन भने रातारात दिनादिन गरेर आफ्नो छोरीको पेटा
अनि पछाडि होइन एउटा कुरो भनौँ न, अर्काको यहाँ यत्रो हेर्नु लाखपति बाला यहाँ रुवाबासी छ, लडीबुडी खेलिरहेका छन्, न मरे हो न बाँचे हो भन्ने यहाँ कत्रो घाउ पऱ्यो उसको संसारको यहाँ के मान्छेहरू पाहुना पासा आइरहेछन्, हो होला भयो भएन।
हजुर,
एक नम्बर यो झुट कुरा हो यो
हामी एकजनाले भने होइन, हेर्नुहोस् हेर्नुहोस् भगवान् साक्षी छन्, लाखवती साक्षी है, त्यत्रो भगवान् त्यत्रो भगवान्को ऊ एका लाख त्यत्रो ऊ नगोट रसुवा धादिङ काठमाडौँको मान्छे छन् मेरो घर पाहुना, म तपाईँहरूलाई जुटाइदिएँ भने म जुटाइदिन सक्ने त्यत्रो ऊ छ हो कि होइन। त्यत्रो गरेर मेरो छोरी र मेरो कान्छी छोरी र ऊ सँगसँगै उमेरको मान्छे हो, मेरो छोरीलाई पीडा हुँदाखेरि उसलाई पनि पीडा हुन्छ भनेर हामीले त्यस्तो माया गरेर छोरीको समान, छोरीभन्दा बढी मेरो छोरी त आफ्नो कहाँ है, उता अर्का छोरी हाम्रो कहाँ आइसकी, उसलाई भन्दा मेरो छोरीलाई भन्दा राम्रो व्यवहार गर्नुपर्छ भनेर त्यस्तो राम्रो हिसाब किताबले राखेकी बुहारीलाई अहिले यसरी लात हानेर मेरो छोरालाई मरे मुर्दा मुर्दा भन्छ भने कि जिउँदो मुर्दा मुर्दासँग नबसेकी होला नि त उता। अब मुर्दा त मुर्दा भएपछि त मुर्दा सिद्धियो नि, हो कि होइन?
होइन। ल हाम्रो लाइफमा के हुन्छ भने अल्लारे केटी ठिक छ, त्यो फकाएर लानेलाई कारबाही हुनैपर्छ।
होइन उसले न्याय पाउन
ल मेरो त्यो फकाएर लानेलाई चाहिँ
यता ल्याउनु न बाबुलाई।
होइन हाम्रो मेरो एउटा भनाइ चाहिँ के हो भने होइन,
ल्याउनु, त्यो फकाएर लानेलाई चाहिँ कारबाही हुनैपर्छ, त्यो लाने भन्दा पनि फकाएर लानेलाई चाहिँ।
हामीले 10 दिनमा ल्याउनु भएको अहिले बच्चालाई पनि देखाइराखेका छौँ। बच्ची हुनुहुन्छ होइन, छोरी हुनुहुन्छ।
छोरी हो यत्रो थियो, केही थियो र यहाँ नानी यस्तो के अरे यो के अरे घमरा औषधि लगाइदिएन भने
घाउ
आउनुहोस् आउनुहोस्
के कहाँबाट लाउने के अरे मैले भने के नानी यसले त के गल्ती गरे र भन्दाखेरिमा
माया नभए सर है, मैले हाम्रो ऊ छोरो छोडेर मेरो त्यस्तो छोरालाई लात हानेर त्यस्तो घृणा गरेर गएकी बुहारीलाई मैले 2000 रुपियाँ दाम खल्तीबाट झिकेर तिमी खाजा खाऊ, तिमी रगतको
हजुर
भने झोला हालिदिएर आएको आएको
खोलो बगाएर हिँडेछौ है, सुत्केरी हो, मेरो पनि महिला हो, म पनि मेरो अवस्था तिम्रो अवस्था एउटै हो, माया लाएर हेर्नु धरधरी आँसु आएर 2000 रुपियाँ दाम झिकेर ल खाजा खाऊ सुजिता तिमी गएर खाजा खाऊ भनेर दिएर आएको व्यक्ति हो।
हामी रोरे आएको
हेर्नुहोस् हामीले त्यसलाई अपराध भने होइन, उसलाई राम्रो होस्, त्यस्तो नराम्रो नहोस्, उसले जस्तो त्यस्तो सराप्न हामीलाई आउँदैन, उसलाई राम्रो होस्, उसको नागरिकता बन्न नि पर्छ, जे गर्न नि पर्छ, उसलाई त्यहाँ भएन भने अन्त लगाइदिउँला भने केटो अरे नवीन केटो, तँलाई यो घरमा भएन भने म अन्त पठाइदिउँला भनेर भने अरे र उसले चौकीमै भने हे उसलाई नि कारबाही होस्, उसले नि न्याय पाओस्, हामीपट्टि चाहिँ हामी छुटकारा, हामीलाई केही अवरुद्ध नआओस्, उसलाई दुःख दिने मान्छेलाई उसलाई पनि कुनै अब सजाय पाओस् होइन, उसलाई नि त्यो अवस्थामा पुर्याउने अर्काले पुर्यायो हो, ऊ अल्लरी केटी भएर बिग्रेर गएर
होइन। आमा चाहिँले के भने म के अरे के मैसित चाहिँ होइन, आमा चाहिँले के भने भने
हजुर
उसले चाहिँ के भन्यो भने आमा चाहिँले चाहिँ हामीलाई के भने भने मै भए पनि यो छोरी बुहारी राख्ने थिइनँ, हेर्नुहोस् यो नासो चाहिँ लिइदिनुहोस् हजुर, नासो लिइदिनुहोस्, मान्दिनँ, यो मैले के गर्ने के भनेपछि अनि हामीले के भन्छन् भनेर यो तलको पनि चाहिँ केटा मान्छेले नानी यो बुहारी यो बच्चा पठाउन सक्छौ त हजुरआमालाई भनेपछि मैले पढ्न पाइनँ, सक्छु नि अहिले फालिदिन्छु भने म त्यहीँ छेउमै बसिरहेको छु चौकीमा।
भएको कुरा।
ए नानी तिम्रो अलिकति आत्मामा छैन भनेपछि पुलिससम्म जङ गर्नुभयो कि आमा कस्तो आत्मा त यस्तो बच्चा गल्ती थिएन।
अहिले यहाँ बसेर अहिले तपाईँसँग पछि इन्टरभ्यू लिने हाम्रो देवर हुनुहुन्छ होइन, तिमीलाई के सहयोग गर्नुपर्छ नानी, हामी सहयोग गर्छौँ होइन।
अझ मैले
अलि दिन बच्चा लिइदेऊ, तिमीलाई अलि दिन बच्चा लिइदेऊ, तिमीलाई अन्याय गर्ने केटो को हो, तिमीले सत्यसँग भन, त्यसलाई हामी कारबाही गर्छौँ।
भने अनि भने हो
तिमीहरूले गएर कारबाही गर्न नसके होइन, हामी कारबाही गर्छौँ। तिमी सत्यसँग बोल, यसले के के भन्यो, यसले के के गर्यो, तिमीलाई कहाँ कहाँ फका के भन्यो, कसो गरिदिउँला भन्यो, के गरिदिउँला भन्यो, तिमी सत्यसँग भन सुजिता, तिमी सत्यसँग भन, तिमीलाई साथ दिने हामी छौँ। तिमी हाम्रो घरबाट निस्केर गए पनि हामी बाहिरबाट तिमीलाई हामी साथ दिन्छौँ, तिमीलाई यस्तो अन्याय हुन दिँदैनौँ, तिमी पनि हाम्रै छोरी हो भनेर उहाँले भन्नुभयो। उहाँ नि हाम्रो दियोर हो होइन।
हजुर
उहाँले त्यसो भन्दाखेरि त्यो केटाको मुखै हेर्दै हेर्दिनँ, अर्कोलाई खाते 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 मुर्दा भन्छे, त्यो अर्कालाई त्यो लानीलाई चाहिँ त्यो फकाउनेलाई केही जात भन्ने भन्ने,
हजुर
त्यो जान त्यो फकाउनेको चाहिँ कारवाही गर्नुपर्ने हो।
त्यो फकाउनेले कारबाही चाहिँ हुनुपर्ने हो।
मैले देखाएँ अल्लारी बुद्धिमा हो नि, त्यसलाई चाहिँ कारवाही गर्नै पर्ने हो।
हो
तर उसलाई त अब ऊ के अरे बिक्री भएको थिएन, उसले झुकायो, अब साँझ बेला भयो यसो गऱ्यो, ऊ झुक्की गई। त्यो पार्ने केटालाई चाहिँ कारवाही गर्नै पर्छ के अरे मेरो लागि चाहिँ भन्ने बिचरा त्यो
6 महिना भयो छोडे, लोग्नेले छोडे केटी, म 6 महिना भयो लोग्नेसँग सम्पर्क नभए मलाई लोग्नेले छोडे केटी भनेर भने अरे। मलाई लोग्नेले छोडे 6 महिना भइसक्यो, लोग्नेसँग मेरो सम्पर्क छैन भनेर भने कि अरे।
भनेर कसलाई भने त्यस्तो चाहिँ?
नवीन भन्नेलाई भनेर अनि फेरि त्यो अर्को घिमिरे उसलाई भनेर अनि फेरि त्यहाँबाट त्यो खदाललाई भनेर अनि लयो नि खदालले ऊ त्यही बारीको घरको ऊ त्यो दसला टल्किरहेको कुहिरोभन्दा उता यो घरको मान्छे हो नि त।
यहाँबाट त देखिँदैन होला, देखिन्छ
त्यो प्रकाशको ऊ देखिरह ऊ त्यो कुहिरो ला भन्दा ऊ आऊ
त्यो कुरो
उता माथितिर। हस् हस्
उसको बाबाहरू यहीँ हो, प्रकाशको बुढी भने भए म लाने थिइनँ भनेर भनेको अरे प्रकाश र ऊ साथी साथी।
के अरे पहिला रङ लाउनलाई सँगसँगै हिँड्ने, अनि त्यहाँबाट भनेपछि बर्बाद भइहालेछ। अनि मैले अब ल मिल्ने भए लिएर जानुहोस् भनेर उसले भोलिपल्टसम्म त्यस्तो भन्न सक्ने बहादुर गाला पड्किने गरी अर्का बुढी लिएर जाने हो कि नभने हामी जस्तो चाहिँ त्यस्तो चाहिँ मान्छे नपरे सोझो साझो देखेर यसले अहिलेसम्म जाँड रक्सी खा भन्ने कुरा हाम्रो आँखाले देखाएको छ नि। उसले के बोली अड्डामा यसले जाँड रक्सी खायो, अनि त्यहाँबाट मैले चाहिँ दाइजो नपाएर मलाई यसो गर उसो गर भनी, अनि सासु जाने नानी, अनि त्यहाँबाट मेरो आँखा जुधाउ भन्दाखेरिमा उसले घोप्टो परेर रोई चौकीमा।
दाइजाको कुरा हेर्नु, कुनै कुरा पनि हामीले गरेको छैन।
उसले भने उसले गरे भए त उसले भन्न सक्ने थिएन नि त, नानी तिम्रो गल्ती नै रहेछ भनेपछि अन्त चौकीको पुलिसले पनि के भन्नु भने यो मान्छे खतम रहेछ नानी, अब हामीले त यो उसबाट चाहिँ गर्न मिल्दैन, हामीले पठाउन मिल्दैन, उसले अहिले फ्यालिदिइसकी भने चाहिँ आज चाहिँ हामी लाँदैनौँ, हामी अब भोलितिर भनेर म
भयो क्या प्रभु, भयो। कागज गर्नुभएको छ लिने बेलामा कसरी लिनुभएको छ?
कागज एउटा सानो कागज गरे त्यो उसँग लेखनदाससँग यसो लेखेर अनिखेरि मलाई म त बस्ने ठाउँ होइन, मलाई किन चाहियो, म त बस्ने ठाउँ होइन, मलाई यो किन चाहियो, म त बस्न 12 ठाउँमा लगाइदियो भने पनि लगाइदिन्छु भनेर ड्याङ लाएर अनिखेरि गएको हो।
चौकीमा चाहिँ छैन।
अनि त्यहाँबाट तिमीलाई अझ लेखनदासले के भनेको थियो भने त तिमीलाई इच्छा नभए यिनीहरूले करकाप गरेर गर्न ला हुनसक्छ, तिमीलाई त्यसो गरेर गर्न ला हो त, तिमी त्यसो भए नगर नि भनेर भन्दा होइन, कतिखेर दिएर हिँडाउला त मेरो नि जिन्दगी छ,
अनि दुरोरू
के भयो
म पढ्नुपर्छ, के गर्नुपर्छ, मेरो जिन्दगी छ।
भनेपछि उहाँले चाहिँ आफ्नो जिन्दगी हेरेर 10 दिनको बच्चा उहाँ तपाईँहरूलाई छोडेर जानुभयो।
उहाँले दिनुभयो, म पढ्छु, म केही गर्छु, म केही गरेर खान्छु।
तर आमादाले नि भन्नुभएको मेरो यो सानो बच्चा तपाईँले लिइदिनुहोस्, मेरै बुहारी भएको भए म लिने थिइनँ, यसरी अन्त गएको भनेर उहाँको अगाडि मलाई बोलाउनुहोस्, म उहाँको अगाडि म मुखा हेरेर म एकचोटि होइन भन्नुहुन्छ भने म सामुन्ने परेर भन्न सक्छु। त्यो आमाको पनि त्यो आमाले त्यतिखेर किन भन्नुभयो त? एउटा कुरो भन्नु न, आमाले त्यसो भन्नुहुन्छ यो बच्चा चाहिँ लिइदिनुहोस्, मेरो छोरीको त मै भएन लिने थिइनँ अरे भन्ने। अनि अहिले चाहिँ के अरे उहाँहरूले हजार कुराको चाहिँ टेन्सन लिनुहुन्छ यहाँ।
हस्, मैले एकचोटि यहाँको नाम सोधिनँ, मैले नाम भन्नु।
हस्, मेरो नाम कुलकुमारी भट्ट, यी हो, यी सगारीको म के अरे सगारीको अध्यक्ष।
फुलकुमारी भट्ट, यहीँ हो नि होइन? हस्,
ल हेर्नुहोस्, अर्को कुरा नभन्नु, यसरी तपाईँलाई यसो भन्नुभएको थियो अरे आमाले, तपाईँले मेरो गल्ती भयो नि गल्ती भयो भन्नुभएको थियो अरे, उहाँको सामुन्ने तपाईँ पर्ने हो के हो ल भन्नुहोस् भनेर भन्नुहोस्।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। पानी हजुर, हस्,
उहाँको र मेरो सम्पर्क तपाईँले गराइदिनुहुन्छ भने म उहाँलाई भन्छु।
हुन्छ आमा, छुट्टिन्छौँ है त।
On my body, I'm an icon, man. And my girl about a 10. I should fuck her in a Benz.